नमस्कार दर्शकबिन, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। मधेस केन्द्रित दलहरूले थालेको आन्दोलन र समग्रमा देशमा देखिएका अन्य सबै समस्या समाधानका लागि यति बेला प्रमुख तीन पार्टीहरूबीच छलफलको प्रयास भइरहेको छ र हिजो मात्रै नेपाली कंग्रेस र नेकपा एमालेका एकीकृत नेकपा माओवादीका बीचमा छलफल भएको छ र आज त्रिपक्षीय छलफल हुने भनेको छ। यसका साथसाथै सरकार विस्तार लगायतका विभिन्न विषयमा विभिन्न टीका टिप्पणीहरू पनि यति बेला भइरहेका छन्। समग्रमा दुई ठूला पार्टीलाई सहमतिमा ल्याउनको लागि संसदको तेस्रो ठूलो र सत्ता साझेदार दल एकीकृत नेकपा माओवादीको भूमिकाका विषयमा हामी आजको माउन्टेन संवादमा केन्द्रित रहनेछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ एकीकृत नेकपा माओवादीका प्रवक्ता दिना नाथ शर्मा। शर्माजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हिजो कंग्रेससँग छलफल भएको छ एमाओवादीको, आज पनि त्रिपक्षीय छलफल हुने भनेर भनिएको छ। एमाओवादीको सरकार गठनदेखि लिएर संविधान निर्माण प्रक्रियामा सकारात्मक भूमिका भयो भनेर प्रशंसा पनि भयो, तर यति बेला एमाओवादीको भूमिका कस्तो छ दुई ठूला दललाई तेस्रो दलसँगै मिलाएर लैजानको लागि?
अवश्य पनि हामी विगत लामो समयदेखि यो चाहिँ देश जुन सङ्कटमा परेको छ, यो सङ्कटको समाधान छिटोभन्दा छिटो हुनुपर्छ, यसको निकास निस्कनुपर्छ र नेपाली जनताले यो सङ्कटबाट मुक्त हुनुपर्छ भन्ने बारेमा धेरै गम्भीर संवेदनशील बन्दै आएका छौँ।
हो।
र नेपालको अहिलेको चाहिँ राष्ट्रिय राजनीतिको केन्द्रमा, जनताको केन्द्रमा बनिरहेको विषय भनेको तीनवटा समस्याका विषयहरू हुन्।
हो।
एउटा भूकम्पबाट जुन प्रकारको राष्ट्रलाई क्षति भयो र नेपाली जनताले अहिलेसम्म पनि दुःख पाएका छन्, अहिले जाडो बढेको छ, उनीहरूले चाहिँ पाउनुपर्ने सबै प्रकारको सुविधा सहुलियतहरू पुनर्निर्माणको प्रश्न हुन सकेको छैन। एउटा यो महत्त्वपूर्ण प्रश्न हो राष्ट्रको लागि चुनौतीको विषय हो। यो त्यत्तिकै एउटा ऐन कानुन पनि बन्न नसक्ने, नियम बन्न नसक्ने, सिओ पनि नियुक्त हुन नसक्ने स्थितिमा यो चाहिँ लामो समयदेखि अल्झ्यो, जुन चाहिँ दुःखद विषय हो। यो पहिले नै वैशाख जेठतिरै, जेठ असारतिरै यो विषय टुङ्गो लगाएर पुनर्निर्माण र राहत पुनर्निर्माणमा चाहिँ समग्र राष्ट्र जुट्नुपर्ने, समग्र राष्ट्रको शक्ति त्यता केन्द्रित गर्नुपर्ने थियो, त्यो हुन सकेन। त्यसपछि पछिल्लो चरणमा मधेस आन्दोलन र मधेस आन्दोलनबाट सिर्जेका समस्याहरू र मधेस आन्दोलनकै पृष्ठभूमिमा भएको अघोषित प्रकारको भारतीय नाकाबन्दी, यी तीनवटा चुनौतीहरू हाम्रो राष्ट्रको अगाडि छन् र यी चुनौतीहरूलाई छिटोभन्दा छिटो समाधान गर्नुपर्छ भनेर एकीकृत नेकपा माओवादी निरन्तर रूपमा चाहिँ लागि परेको छ। र राजनीतिक सहमति बिना हाम्रा चाहिँ राष्ट्रका समस्याहरू राजनीतिक सहमति बिना समाधान गर्न सम्भव नहुने, त्यसै कारणले लामो समयदेखि अल्झेर रहेको यो पुनर्निर्माण सम्बन्धी विधेयक यसलाई पनि छिटो निकास दिउँ र सिओ नियुक्ति गरौँ भनेर हामी निकै कोसिस गरौँ र त्यो अहिले सफल पनि भयो, सिओ पनि नियुक्ति भइसक्यो। एउटा चाहिँ समस्याको समाधान अब त्यसले चाहिँ काम अगाडि बढाउला, आफ्नो किसिमले काम अगाडि बढाउला, त्यसलाई सम्पूर्ण जनताहरूले, सम्पूर्ण राष्ट्रले सहयोग समर्थन गर्नुपर्छ। अन्तर्राष्ट्रिय कम्युनिटीले पनि त्यसलाई समर्थन सहयोग गर्दै आइरहेको छ। अब यतातिर गएर हाम्रो मधेस आन्दोलन छ, मधेस आन्दोलन, मधेसका केही मागहरू छन्, यी मागहरूलाई संविधान घोषणा हुनुभन्दा पहिले नै सम्बोधन गर्नुपर्छ भनेर एकीकृत नेकपा माओवादीले निकै ठुलो मेहनत, निकै ठुलो प्रयत्न गर्यो। अब हामीले चाहिँ त्यो बेला गर्न सकेनौँ र त्यही बेला हामीले के कबुल गरेका थियौँ तीन राजनीतिक पार्टीको बिचमा भने मधेसका मुद्दाहरूमध्येको 50% मुद्दा भनेको जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण एउटा चाहिँ माग हो।
हो।
दोस्रो समावेशी समानुपातिक सिद्धान्तलाई संविधानमा व्यवस्थित गर्ने, समग्र रूपमा चाहिँ अन्यथा नहुने प्रकारले चाहिँ व्यवस्थित गर्ने भन्ने माग हो। यो दुईटा मागको लागि विधेयक चाहिँ पेश भएको छ, प्रस्तुत भएको छ। अब यो विधेयकलाई मा केही मधेसी साथीहरूको चाहिँ सहमति छैन, उहाँले सहमति खोजिराख्नु भएको छ।
जस्तो तपाईँले भने जस्तो एकातर्फ तपाईँहरू संविधान कार्यान्वयनमा सहयोग गर्न भन्दै सरकारमा सहभागी हुनुभएको छ र अर्कोतर्फ मधेस केन्द्रित दलका मागहरूसँग नजिक छौँ भनिरहनु भएको छ। मधेस केन्द्रित दलहरूले यो संविधानलाई स्वीकार गर्दैनौँ भनिरहनु भएको छ। तपाईँहरू संविधान स्वीकार गरेर संविधान कार्यान्वयन गर्छौँ भनेर सरकारमा हुनुहुन्छ, फेरि मधेस केन्द्रित दलका मागसँग हामी नजिक छौँ भनेर भनिराख्नु भएको छ। यसरी समस्याको समाधान कसरी हुन्छ?
अब हामीले संविधान घोषणा हुने बेलामै थारूका मुद्दाहरू, पश्चिमका मुद्दाहरू, पूर्वका मुद्दाहरू, मधेसका मुद्दाहरू, जनजातिका मुद्दाहरू, यी मुद्दाहरूलाई अलिकति हामीले मिलाएर लिएर जानुपर्छ, सम्बोधन गरेर लिएर जानुपर्छ संविधानमा भनेर भन्यौँ। त्यो चाहिँ सहमत हुन सकेन। दुई ठुला राजनीतिक दलहरू सहमत हुन नसकेका कारणले हाम्रा असहमतिहरू नागरिकताको सवालमा, मधेसीहरूको चाहिँ मुद्दाको सवालमा, थारुवानको चाहिँ सवालमा, यतातिर जनजाति मगरातको सवालमा हामीले अरू पनि आदिवासीहरू, महिलाहरू को केही चाहिँ नपुगेका विषयहरूलाई अझ समृद्ध गरेर जाउँ भन्ने असहमति हामीले संविधान सभा घोषणा हुने बेलामै नोट अफ डिसेन्टको रूपमा हाम्रा असहमतिका बुँदाहरू भनेर त्यसलाई दर्ज गराइराखेका छौँ। हामीले ती दर्ज गराइराखेका ती मुद्दाहरू अहिले पनि के छन् भन्दाखेरि मधेसमा उठेका मुद्दाहरू, थारुवानमा उठेका मुद्दाहरू, जनजातिले उठाएका मुद्दाहरू तीसँग चाहिँ सम्बन्धित छन्। होइन, कोण चाहिँ जोडकोणमा फरक होला, कतिपय चाहिँ धेरै अलि परैसँग तानेर विशेष समस्यालाई धेरै परसँग तानेर जाने पक्ष पनि होला। अब कतिपय साथीहरूका चाहिँ मधेसतिरबाट कतिपय चाहिँ विचारहरू, कतिपय सोचहरू यो चाहिँ के अरे राष्ट्र विखण्डनको कुरा समेत पनि आउने गर्छन्। एकीकृत नेकपा माओवादी त्यस्तो कुरामा राष्ट्र विखण्डन, राष्ट्रलाई चाहिँ अन्यथा हुने प्रकारको विषयमा चाहिँ एकीकृत नेकपा माओवादी कहिले पनि छैन र हामी राष्ट्रिय स्वाभिमानको पक्षमा, राष्ट्रिय स्वाभिमानता, स्वतन्त्रता र अखण्डतालाई अक्षुण्ण राख्न पक्षमा निरन्तर रूपमा चाहिँ सङ्घर्ष गर्दै आएका छौँ र त्यो हाम्रो निरन्तर सङ्घर्ष रहन्छ। तर केही विषयहरू सम्बोधन गर्नुपर्छ। अहिले 21औं शताब्दीको यो लोकतन्त्र हो। 21औं शताब्दीको लोकतन्त्र भनेको समावेशी समानुपातिक लोकतन्त्र हो, इन्क्लुसिभनेस हो। त्यो सबभन्दा उच्च रूप र सबभन्दा सुन्दर पक्ष, लोकतन्त्रको सुन्दर पक्ष भनेको लोकतन्त्रभित्र इन्क्लुसिभनेस नै हो, समावेशी समानुपातिक, जो पश्चिमा मुलुकको लिएर अहिलेको चाहिँ 21औं शताब्दीको डेमोक्रेसीको व्याख्या विश्लेषण गर्ने सम्पूर्ण व्याख्याताहरूले, विश्लेषकहरूले त्यही कुरा बताउँछन्। हामीले त्यति मात्रै भनेको, इन्क्लुसिभनेसलाई यसलाई व्यवस्थित गरौँ, सङ्घीयतालाई सुनिश्चित गर्नको लागि केही नमिलेका चिजहरू मिलाउँ। त्यसकारणले अब ती केही विषयहरू मिलाएर जाँदाखेरि राष्ट्र एकताबद्ध हुन्छ। फेरि सङ्घीयता भनेको के को लागि भन्दाखेरि विखण्डनको लागि होइन। धेरैले विखण्डनको लागि सङ्घीयता भन्ने प्रश्न उठाए।
होइन, जस्तो विखण्डनको लागि भन्दा पनि खास गरी अहिले पनि संघीयताका विषयमा सबैले के भन्छन् भने माओवादीले नै जातीयताका आधारमा राज्य दिन्छौँ भन्ने भ्रम फैलायो र त्यस पश्चात संविधान यो संघीयताको विषयलाई लिएर देशभर झगडा भइराखेको छ भन्ने धेरैको बुझाइ छ।
त्यो जातीयताको प्रश्न पछि चुनावको बेला दुई ठुला राजनीतिक दलहरूले उठाएको प्रश्न हो। त्यसलाई चाहिँ हामीले अलिकति काउन्टर गर्न सकेनौँ। हामीले चाहिँ जातीय राज्यमा विश्वास गर्दैनौँ। जो चाहिँ उत्पीडित जातिहरू छ त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ, क्षेत्र छ त्यसलाई सम्बोधन गर्नुपर्छ। हामीले पहिला उठाउँदै आएको थियो यो महिला होइन,
जातीय राज्यलाई विश्वास गर्नुहुन्न भने तामसालिङ, लिम्बुवान, खुम्बुवान, नेवा राज्य भनेर भन्न कसले सुरु गरे हो?
अहिले छैन नि त त्यो चाहिँ होइन, हो बिल्कुलै।
पहिला त तपाईँहरूले भन्नुभयो हो नि, अनि जातीय राज्यलाई आज मान्दैनौँ भनेर भन्न कसरी सक्नुहुन्छ?
हाम्रो त हाम्रो प्रदेशमा हामीले चाहिँ प्रदेशमा त्यो चाहिँ सबभन्दा उत्पीडित जुन चाहिँ वर्ग हो, जुन उत्पीडित क्षेत्र हो, हामीले त्यति मात्रै भनेनौँ, सेती महाकाली भेरी कर्णाली पनि भन्यौँ। सेती महाकाली भेरी कर्णाली सबभन्दा राज्यको तर्फबाट उपेक्षित छ, त्यसलाई सम्बोधन गर्नुपर्छ भनेर हाम्रो चाहिँ सेती महाकाली राज्य समिति पनि बन्यो। हामीले शासन पनि त्यसरी गऱ्यौँ। हामी सत्तामा छँदाखेरि अर्थात् हामी जनयुद्धमा छँदाखेरि त्यही अनुसार सम्बोधन पनि गऱ्यौँ। सम्पूर्ण वर्ग, जाति, क्षेत्र, लिङ्गका जनताहरूलाई चाहिँ सचेत बनाउने काम पनि गऱ्यौँ।
त्यो दुईटा मध्ये एउटा कुरा चाहिँ तपाईँले सही भन्नुभयो, जनयुद्धको अवस्थामा सेती कर्णालीतर्फ नै तपाईँहरूले धेरै जस्तो आफ्नो जीवन बिताउनु भयो र त्यहाँका जनताको धेरै जसो सहयोग तपाईँहरूले बटुल्नुभयो। तर जब तपाईँहरू शान्ति प्रक्रियामा आउनुभयो, दुई दुई पटक तपाईँको पार्टीले सरकारको नेतृत्व गर्यो, त्यसपछि तपाईँहरू कर्णाली केन्द्रित हुन सक्नु भएन।
कर्णालीलाई उपेक्षा गरेको एकीकृत नेकपा माओवादीले भन्ने होइन। कर्णालीलाई चाहिँ हामीले उठाउनको लागि निरन्तर रूपमा प्रयत्न गरेका छौँ। सेती महाकालीलाई उठाउन होइन, हामीले चाहिँ
के भयो त? माओवादीले दुई पटक गणतन्त्र आइसकेपछि सरकारको नेतृत्व गर्यो, जसको आन्दोलनको अधिकांश जनयुद्धको समय कर्णाली जस्ता दुर्गम क्षेत्रमा त्यहाँका जनताका सहयोगमा व्यतीत भएको छ। त्यसपछि सरकारको नेतृत्व गर्दा आज कर्णालीका जनताहरूको लागि माओवादीलाई प्रशंसा गर्ने काम के गर्यो?
होइन, कर्णालीको हामी कर्णालीमा मात्र केन्द्रित भएर युद्ध त गरेका होइनौँ। कर्णाली बाहेक अरू देशका विभिन्न ठाउँमै चाहिँ केन्द्रित।
होइन, मैले अधिकांश सहयोगको कुरा गर्दैछु।
त्यसो हुँदाखेरि हामी कर्णालीका जनताले पनि अन्यत्र जस्तै कर्णालीका जनताले पनि सहयोग गरे, हामीले त्यसलाई बिर्सन सक्दैनौँ। त्योभन्दा पनि सहयोग गरे गरेनन् भन्ने प्रश्न प्रधान भन्दा पनि कर्णाली चाहिँ सबभन्दा पछि पारिएको, उत्पीडनमा परेको चाहिँ सेती महाकाली, भेरी कर्णाली यी चाहिँ उत्पीडनमा परेका चाहिँ क्षेत्र हुन्। त्यसो हुनाले त्यो क्षेत्रीय आधारमा त्यसलाई माथि उठाउनुपर्छ भन्ने भयो। हामीले त्यसबाट नेतृत्वको निर्माण गर्ने, नेतृत्व उठाउने, सरकारमा चाहिँ पुर्याउने, त्यहाँको चाहिँ विकास निर्माणको लागि चाहिँ हरसम्म प्रयत्न गर्ने, ठुल्ठुला योजनाहरू पनि परेका छन्। सदरमुकामसम्म चाहिँ जाने बाटोघाटोको व्यवस्था हुन्छ। धेरै पछाडि 200 वर्षदेखि पछाडि परेको क्षेत्र एकैचोटि चाहिँ त्यहाँ चाहिँ भने अगाडि जान्छ।
होइन, केही न केही त गर्नु पर्यो नि, केही न केही त फरक। जस्तो माओवादीले दुर्गम क्षेत्रलाई हेर्छन्,
कर्णाली हामी हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री भएकै बेलामा कर्णाली राजमार्गको सुरुवात भयो। कर्णाली राजमार्ग अब त्यसले चाहिँ एउटा जुम्लासम्म हुम्लासम्म सिमीकोट चाहिँ उसको चाहिँ बाटो पनि त्यही बेला चाहिँ सुरु भएको छ। विकास निर्माणका योजना होइन कम्प्लिट भइसक्यो होइन, अब कम्प्लिट त आजको भोलि हुँदैन।
कहाँ पुग्यो त्यो? कम्प्लिट भइसक्यो?
तपाईँले देख्नुभयो भने नेपालको चाहिँ काम गर्ने शैली, नेपालमा चाहिँ ब्युरोक्रेसी छ, अरू सबै शैली छ।
त्यसो हो भने अहिले हरेक जसो प्रधानमन्त्रीज्यूले एक वर्षमा लोडसेडिङ अन्त्य गर्छु भन्नुहुन्छ र लोडसेडिङमा कुनै कटौती नगरिकन प्रधानमन्त्री कार्यकाल सकिन्छ, तर भोलि उहाँ कुन जुनसुकैको बेलामा लोडसेडिङ अन्त्य भयो भने हाम्रै प्रधानमन्त्रीको जिउमा लोडसेडिङ अन्त्य गर्ने घोषणा भएको हो भन्न त मिल्दैन, किनकि सबै प्रधानमन्त्रीले त्यही घोषणा गर्नुहुन्छ होइन?
पक्नुहोस् न, होइन त्यसो होइन। त्यसो होइन, मध्य पहाडी राजमार्ग भनेर हामीले ल्यायौँ। अहिले चाहिँ मेचीदेखि महाकालीसम्मको राजमार्गको ट्र्याक खोल्ने काम भएको छ। यहाँ एकैचोटि हुन्छ भन्ने त होइन नि। जस्तो तपाईँले देख्नुभयो 4 वर्ष यहीँ काठमाडौँमा बस्नु भएको छ, माइतीघरदेखि तिनकुनेसम्मको बाटो त 4 किलोमिटर बाटो 3 किलोमिटर बाटो बनाउनको लागि चाहिँ 4 वर्षलाई हामीले चाहिँ हरेक चाहिँ सेवा के अरे यहाँ भएका सम्पूर्ण शक्ति प्रयोग गर्दा राज्य प्रधानमन्त्री कार्यालयको अगाडि, भौतिक योजना मन्त्रालयको अगाडिको बाटो निर्माण गर्न तपाईँले देख्नुभयो त्यो बाटो भत्काएको 4 वर्षमा चाहिँ कम्प्लिट भयो। भनेपछि नेपालको चाहिँ हामी कति असक्षम छौँ काम गर्ने सन्दर्भमा। काठमाडौँको 4 किलोमिटर बाटो बनाउन 4 वर्ष लाग्छ, कर्णालीमा चाहिँ बाटो पुर्याउन यहाँको चाहिँ यो अहिलेको जुन संरचना छ, स्वरूप छ, ब्युरोक्रेसी छ होइन, हाम्रो चाहिँ टेक्नोलोजी छ, यो चाहिँ कति असक्षम रहेछ भन्ने कुरा त हामीलाई चाहिँ धेरै पीडा हुन्छ, हामी धेरै दुखी हुन्छौँ। हामीले पैसा दिन्छौँ, पैसा छ तर पैसा खर्च हुन सक्दैन, बजेट छुट्याइदिन्छौँ, बजेट खर्च गर्ने त एउटा संयन्त्र छ नि। पार्टीले त कुनै पार्टी विशेषले खर्च गर्ने, कुनै नेता विशेषले, प्रधानमन्त्रीले खर्च गर्ने होइन, एउटा संयन्त्र।
तर ती संयन्त्र सबै पार्टीकै नेताको सरकार हुन्छ र ती सरकारको नियन्त्रणमा हुन्छन्। एकजना प्रधानमन्त्रीले आफू मातहतको सरकारी कार्यालय र ती कार्यालयका कर्मचारी चलाउनै सक्दैन भने किन प्रधानमन्त्रीको पदमा बसिरहने?
अब यो चाहिँ नि यही परम्परा हुँदै आइरहेको छ। यही परम्परा तपाईँले प्रत्येक वर्ष तपाईँको चाहिँ मिडियाले भन्छ यो वर्षको यति बजेट फ्रिज भयो, यो बाटोमा राखेको यति बजेट चाहिँ खर्च हुन सकेन, अहिले पनि खर्च हुन सकेन,
हिजो मात्रै 2% भएको छ, आर्थिक वर्ष अब सकिने सुरसार पनि हुन।
आर्थिक सकिने भएको छ होइन, आर्थिक वर्ष सकिने बेला भएको छ। अब त्यो अर्थ मन्त्रालय छ, त्यहाँ ब्युरोक्रेसी छ, भौतिक योजना मन्त्रालय छ, त्यहाँ ब्युरोक्रेसी छ, के अरे उता चाहिँ सूचना सञ्चार भन्नुहोस् अथवा अरू सबै मन्त्रालयहरू छन्, तिनीहरूले चाहिँ ठिक ढङ्गले काम नगरेका कारणले यो कसैलाई दोष लगाउनुभन्दा पनि काम ठिक ढङ्गले काम गर्न नसकेको, काम नगरेको, निष्क्रिय र निकम्मा चाहिँ यो चाहिँ राज्य प्रणाली भएको कारणले नै भयो।
तपाईँले यसो भनिरहँदा नेताज्यू, हरेक पटक मन्त्रालय त कर्मचारीले सम्हाल्दैन, कुनै न कुनै पार्टीको नेता नै मन्त्री बनेको हुन्छ र त्यही मन्त्रीज्यूको मातहतमा सचिव हुँदै, सचिवज्यूको मातहतमा अधिकारीहरू हुँदै त्यसभन्दा तल तल एउटा चेन अफ कमान्डमा चलेको हुन्छ। भनेपछि निर्देशन दिने निकाय व्यक्ति जोसुकै भने पनि राजनीतिक क्षेत्रकै व्यक्ति हुनुहुन्छ होइन? त यसको नियन्त्रण त त्यही हुन्छ नि, कारबाही गर्ने अधिकार पनि छ, काम गर्न लगाउने अधिकार पनि छ।
मैले भने उदाहरणकै लागि मैले पेश गरेँ, म मन्त्री पनि थिएँ त्यही क्याबिनेटमा, मेरै चाहिँ के अरे प्रधानमन्त्री बाबुराम भट्टराई पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ पटक पटक निर्देशन पनि दिनुभयो, अनुगमन समिति पनि गठन गर्नुभयो, आवश्यक पैसा कति चाहिन्छ लिएर जाऊ भनेर पनि दिनुभयो। तर माइतीघरदेखि तिनकुनेसम्मको बाटो एक वर्षभित्र सम्पन्न गर, 6 महिनाभित्र सम्पन्न गर भन्दा सार्क सम्मेलनको बेला अलिकति लिपापोती गरेर चाहिँ सम्पन्न भयो, त्यो काम भएन। त्यहाँ ठेकदारहरू।
नमान्नेलाई कारबाही त प्रधानमन्त्रीज्यूले गर्न सक्नुहुन्थ्यो होला नि, या कर्मचारी प्रधानमन्त्री भन्दा पनि शक्तिशाली छन् नेपालमा, दुईटा मध्ये एउटा कुरा होला।
अब यसलाई कसरी बुझौँ भन्दाखेरि चेतना पनि भन्छन्। एउटा कुनै काम गर्नु पर्यो भने त्यो कामलाई अल्झाउने, समय कटाउने, काम ठिकसँग नगर्ने, त्यसबाट फाइदा के कति लिन सकिन्छ भनेर चाहिँ गर्ने। त्यहाँभित्र लोभी पापी त्यस्तो प्रकारका मन्त्रीहरू पनि होलान्, तर वास्तवमै भन्ने हो भने त्यही रूपमा यो चाहिँ राष्ट्र चलेको छ।
यो सबभन्दा विडम्बनाको हो।
होइन, जस्तो तपाईँले भनेको चेतना, पाप र लोभ भन्ने भावनात्मक कुरा भयो, तर कानुनले स्पष्ट रूपमा आफ्नो दायराभित्र रहेर काम नगर्न खोज्ने र नगर्नेलाई कारवाही गर्न भनेको छ, होइन?
अब हामीले त्यसै कारणले कारवाही गर्न भनेर अख्तियार पनि बनाएको छ, अख्तियारले कारवाही पनि गरेको छ। मालपोत कार्यालयबाट एकैचोटि 20, 30, 50 जना कारवाहीमा पर्छन्, तर ती फेरि पनि अर्को पटक चाहिँ ती चाहिँ भ्रष्टाचार हुन्छ, त्यो रोकिएको छैन। त्यस प्रकारको चाहिँ प्रवृत्तिहरू यदि जनताबाट पैसा लिएर काम के अरे जनताको काम गर्दा पैसा जनताले पैसा दिएन भने त्यसको काम हुन सक्दैन। र अड्काउने अब यसै कारणले यो 240 वर्षदेखि चलेको प्रशासनिक संयन्त्र हो।
अहिलेको तपाईँलाई
प्रशासन सेवालाई चाहिँ सुधार गर्नुपर्छ र यो राज्य पुनर्संरचना त्यसैको लागि हो। हामी संविधान घोषणा गरेका छौँ, अब राज्य पुनर्संरचना गर्नुपर्छ। राज्य पुनर्संरचनामा राजनीतिक दलहरू पनि पुनर्संरचनामा जानुपर्छ। पुराना मानसिकता टाउको बोकेर हुँदैन।
म तपाईँलाई पुनर्संरचनामा एकैछिनमा जोड्नेछु। मैले के यहाँलाई जोड्न चाहेँ भने अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सरकारी संयन्त्रले काम नगरिदिँदा जनताले दुःख पाएको भन्ने अभिव्यक्ति बारम्बार दिइराख्नु भएको छ र तपाईँले भन्नुभयो बाबुराम प्रधानमन्त्री हुँदा पैसा सहित दिएर माइती घर जस्तो राजधानीको मुटु हो, त्यो बाहेकको अरू कुनै सेन्टरै छैन, सबैभन्दा सेन्टरको बाटो बनाउन म गएँ, मन्त्रीको हैसियतमा जाँदा पनि त्यो काम सम्पन्न भएन भनेर भनिराख्नु भएको छ भने अब प्रधानमन्त्रीज्यू बालुवाटारमा शक्तिविहीन अवस्थामा बस्नुहुन्छ कि कर्मचारीहरू शक्ति सम्पन्न भएर बस्नुहुन्छ, या प्रधानमन्त्रीज्यूका त्यस्ता बाध्यता छन् जसले गर्दा काम नगरौँ भन्दा नगर्नुपर्ने स्थिति आउँछ?
परम्परागत रूपमा जे चिज रहेको छ यसलाई फेर्नुपर्छ। चुरोट खाने मान्छेको आदतलाई फेर्नलाई गाह्रो हुने रहेछ। जो रक्सी खाने रक्सीको आदती छ त्यसको चाहिँ आदतलाई फेर्न गाह्रो पर्छ, समय लाग्छ, it takes time, यसले समय लाग्छ।
तपाईँ चुरोटमा नजानु न, त्यही मैले जोडा।
होइन, मैले जे भनेको त्यही हो। अहिले काम गर्ने शैली जुन परम्परागत रूपमा चुरोट खाने जस्तै टक्सिन भइराखेको छ, परम्परागत रूपमा चाहिँ जसरी हाम्रो संयन्त्र चलिराखेको छ त्यही चलिराखेको संयन्त्रको स्वाभाविक अभिव्यक्ति हो। त्यसकारणले प्रधानमन्त्री कमजोर पनि होइन, प्रशासन चाहिँ नै कमजोर पनि होइन, आफ्नो ठाउँमा सबै चाहिँ नै ठिकै छन्। तर हाम्रो चाहिँ जुन कानुनी व्यवस्था छ, यो चाहिँ तरिका छ, काम गर्ने शैली छ, काम गर्ने परम्परा छ, यो चाहिँ बेठिक छ, अवैज्ञानिक छ। यो अवैज्ञानिक बेठिक कसैलाई
कानुनले त आजसम्म काम नगर्नेलाई सजाय देऊ भनेर भनेकै छ, त्यही छ होइन?
तपाईँले इमान्दारीपूर्वक तपाईँलाई काम दिएर पठाइन्छ, तपाईँले छिटो हात चलाएर काम गर्ने तपाईँले चाहिँ तपाईँको नैतिक दायित्व हुन्छ। तपाईँले चाहिँ अलि ढिलो गर्नुभयो भने तपाईँलाई के कारवाही गर्ने? काममा लागिराख्नु भएको छ, तपाईँको काम कलम चल्दैन, ढिलो चल्छ। ढिलो चल्यो भनेर चाहिँ त्यसलाई छडी हान्ने अथवा त्यस्तो किसिमको संयन्त्र त हामीसँग छैन।
अब हेर्नुहोस्, तपाईँ संघीयताका विषयमा विभिन्न विकसित राष्ट्रका उदाहरण दिनुहुन्छ र विकसित राष्ट्रमा एउटा ठेक्का समयमै सम्पन्न भएन भने कतिसम्म कारबाही गरिन्छ भन्ने कुरा मैले भन्दा तपाईँले बढी बुझ्नु भएको छ। यस विषयमा म तपाईँको समय खर्चन चाहन्न। मैले तपाईँलाई अर्को कुन विषयमा जोडेँ भने संघीयताको विषय तपाईँहरू शक्ति विकेन्द्रीकरण गर्छौँ भनेर जुन एउटा नारा लगाइराख्नु भएको छ नि, सबै दलले संघीयताको विकल्पमा विकासै देख्नु भएको छैन पछिल्लो केही समय। त्यही सिंहदरबार जहाँ सबै मन्त्रीहरू बस्नुहुन्छ त्यसको गेट त एकजना मन्त्रीकै हैसियतमा जाँदा बन्न सक्दैन भने भोलि क्षेत्रमा अर्को मन्त्रालय हुने बित्तिकै त्यहाँ बन्ने आधारहरू के छन्?
यो जुन चाहिँ परम्परागत कानुनी हाम्रो चाहिँ जटिलता छ, यसलाई सङ्घीयताले ती कानुनी जटिलताहरूलाई भत्काउँछ। कर्मचारीलाई दोष लगाएर पनि होइन, कर्मचारी
कर्मचारी त तिनै हुन्। अब संघीयतामा जाने बित्तिकै 84,000 निजामती कर्मचारीलाई बर्खास्त गर्ने पनि होइन, अहिलेका जसले राजनीति गरिराख्नु भएको छ राजनीतिकबाट सन्यास लिने पनि होइन भनेपछि प्रवृत्ति त तिनै, व्यक्ति तिनै, तर मन्त्रालय क्षेत्रमा हुने बित्तिकै काम हुने विश्वास पनि त गर्न सकिँदैन।
प्रश्न चाहिँ नीतिले हल गर्ने हो। जस्तो म शिक्षा मन्त्री छँदाखेरि मैले 28 सालको पञ्चायती कानुनलाई कार्यान्वयन गराउनु पर्ने थियो। अहिलेको परिवर्तित परिस्थिति 28 सालको कानुन मैले अगाडि नै भने। अहिले चाहिँ मन्त्रीलाई दोष लगाएर पनि हुँदैन, कर्मचारीलाई दोष लगाएर पनि हुँदैन। हाम्रा नीति जुन परम्परागत रूपमा चल्दै आएका नीतिहरू छन्, ऐन कानुनहरू छन्, त्यो सङ्घीयताको यो चाहिँ सङ्क्रमणकालमा हामीले त्यसलाई फेरबदल गर्न पनि नसक्ने। हामीले संविधान घोषणा गरेका छौँ। संविधान घोषणा भइसकेपछि अब हामीले ती प्रकारका ऐन कानुनहरूलाई विधिले हो बाँध्ने, कोही पनि व्यक्तिलाई बाँध्ने भनेको छडी लगाउने, तपाईँले भन्नुभयो छडी लगाउने, निष्कासन गर्ने भनेको विधिले हो। त्यो विधिलाई हामीले सुनिश्चित गऱ्यौँ भने, कानुन बनायौँ भने, सङ्घीयताको मूल मर्म र भावना अनुसारको हाम्रा विधि नीति नियम र कानुन बन्यो भने त्यसले चाहिँ यसलाई नियन्त्रण गर्छ। अहिले त हामी विधि विहीन छौँ।
तपाईँलाई मैले त्यही विधिमा जोड्न चाहे। विधि कस्तो छ भने एकजना जनताले कर तिर्दिन, यस वर्ष मेरो आम्दानी भएन, म आफू बस्ने घरको कर तिर्दिन भनेर कहीँ छुट पाएको छ आजसम्म? त्यसलाई तत्कालै कारबाही गरिन्छ 2 वर्ष 4 वर्षमा। एकजना सवारी साधन चलाउनेले आफ्नो यातायातको कर मसँग आय आर्जन छैन तिर्दिन भन्न पनि मिल्दैन र संक्रमणकालीन अवस्थामा कुनै पनि जनताले म राजस्व तिर्दिन भन्न मिल्दैन। राजनीतिकै कारणले आज यत्रो औद्योगिक क्षेत्र बन्द छ, तर पनि ती उद्योगीहरूले म राजस्व तिर्न सक्दिन भनेर त्यहाँ विधिले छुट दिँदैन भने राजनीतिक कर्मी र सरकारी कर्मचारीलाई त्यही राजस्वको काम नगरेर पैसा फ्रिज गर्न र त्यो अन्तिममा आएर जथाभावी खर्च गर्न विधिले छुट दिएको छ।
तपाईँ नेपालको
जनतालाई विधि अनि कर्मचारीलाई विधि हुँदैन।
जथाभावी गर्न दिएको छैन, तर भइराखेको छ। मैले त्यही भने, जथाभावी गर्न दिएको छैन। पहिला करकै कुरा गर्नु भने छैन, नेपालमा कर तिर्ने मान्छे कमै छन्। हामीले करको चाहिने दायरा देखेका छौँ, त्यसलाई पनि कानुनले त्यति व्यवस्थित गरेको छैन। कर लिनेलाई लिन्छन्, नलिनेलाई लिँदैनन्। कर लिन जाने मान्छेहरूले नै पैसा लिन्छन्, घुस लिन्छन् र कर छुट पनि गर्छन्। राज्यमा बस्ने कतिपय मन्त्रीहरूले उनका आफ्ना नजिकका चाहिँ ठुला उद्यमी उद्योगपतिहरू छन् भने तिनीहरूलाई चाहिँ छुट दिने व्यवस्था पनि छ।
छ।
त्यसकारण यो के हो त भने मैले अगाडि नै भने, यो विधि जुन प्रकारको छ, जुन फितलो विधि छ होइन, तपाईँले भन्नुभयो कर एक थरीले तिर्नेले तिर्छन्, नतिर्नेले तिर्नेको पैसा चाहिँ दुरुपयोग भएको छ, नतिर्नेले नतिरे पनि भएको छ। नतिर्नेको कुरा गर्नु भएको छैन, नतिर्ने यहाँ धेरै छन्। कर तिर्ने भयो भने वास्तवमा चाहिँ जनता
नतिर्ने कानुनी दायरामा छैनन् भन्न खोज्नु भयो।
त्यस कारणले मैले सुरुदेखि नै भने यो जुन चाहिँ थोत्रो कानुन बोकेर हिँडेका छौँ हामीले। मैले शिक्षाकै कुरा गर्दा मैले अहिले चाहिँ 16 सालका, 12 सालका, 13 सालका ऐनहरू छन्, तिनी 13 सालका ऐनलाई टालटुल पार्दै आएका छन्। हामीले समग्र संरचना फेरबदल गऱ्यौँ, तर थोत्रो कोड टालेर चाहिँ इज्जत रहँदैन। त्यो तपाईँले यसलाई फाल्नुभयो र नयाँ बनाउनु भयो भने तपाईँको इज्जत रहन्छ, ढाक्छ। अहिले हाम्रो इज्जत ढाकेको छैन। इज्जत नढाकेको केले हो भन्दाखेरि हाम्रो विधि र विधानहरूले हो, नीति नियमहरूले हो। हाम्रा नीति नियम ऐन कानुनहरू जुन प्रकारको पञ्चायती कानुन छन्, पञ्चायती कानुन बोकेर त्यो लासलाई बोकेर अहिले 21औँ शताब्दीको यो परिवर्तन, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष जस्ता विषयहरू राज्यले नेपाली जनताले सङ्घर्ष गरेर यत्रो ठुलो चाहिँ उपलब्धि प्राप्त गरिसकेपछि त्यो पुरानो धरातलमा चल्न परेको त्यही मानसिकता, त्यही कानुन, त्यही ऐन, त्यसैलाई चाहिँ बोकेर त्यसैलाई चाहिँ काखीमुनि च्यापेर हिँड्ने जुन चाहिँ स्थिति छ, त्यो स्थितिलाई अन्त संविधान घोषणा भइसकेपछि अब हामीले नयाँ ऐन नियम विधि विधानहरू बनाएपछि मात्रै यसको समाधान हुन्छ। हामीले कसैलाई, मैले अगाडि नै भनिसकेँ, अब यो विषयमा हामी धेरै जानु जरुरी छैन। कसैलाई धारे हात लगाएर पनि हुँदैन, कसैलाई आरोप प्रत्यारोप गरेर पनि हुँदैन।
नयाँ ऐन चाहियो।
चाहियो कानुन चाहियो, नयाँ नीति नियम चाहियो, सङ्घीयतालाई चाहिँ सुनिश्चित गर्नु पर्यो, त्यही नै हो।
हामी फेरि नीतिका विषयमा केन्द्रित रहनेछौँ। हामी कुराकानी गरिरहेका छौँ एकीकृत नेकपा माओवादीका प्रवक्ता दिननाथ शर्मासँग र केन्द्रित रहेका छौँ समसामयिक राजनीतिक र अन्य विषयमा। छोटो विश्रामका लागि रोकिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। हामी माउन्टेन संवादमा छौँ र कुराकानी गरिरहेका छौँ एकीकृत नेकपा माओवादीका प्रवक्ता दिननाथ शर्मासँग। शर्माज्यू, यहाँलाई पुनः स्वागत छ।
यस
मैले यहाँलाई संहिताको विषयमा जोड्न खोजेँ। संहितालाई लिएर जे जति भ्रमहरू छन्, जे जति छुट्टा छुट्टै समुदायका क्षेत्रका मानिसहरूका माग छन्, यसलाई सम्बोधन गर्ने विषयमा माओवादीको स्पष्ट धारणा के छ अहिले?
यो विषय संविधानले टुङ्गो लगाइसकेको छ संहिता सम्बन्धी। अब केही चाहिँ मुद्दाहरू सङ्घीयताको प्रश्नमा केही मुद्दाहरू छन् जो मधेससँग सम्बन्धित छन्, थारूवानसँग सम्बन्धित छन्। ती मुद्दाहरूलाई हामीले सम्बोधन गरेर समाधान, भूगोल सम्बन्धी विषयहरूलाई समाधान गर्नुपर्छ। र सङ्घीयताको सवाललाई अब यो विवादको विषय रहेन, किन संविधान घोषणा भइसक्यो। संविधानमा सबै व्यवस्था संविधानले गरेको छ र संविधानले जे व्यवस्था गरेछ त्यसमा एकीकृत नेकपा माओवादी प्रतिबद्ध छ।
तपाईँले भने जस्तै संघीयताको खाका कोरिसकेको जुन अवस्था छ त्यसलाई नै लिएर सन्तुष्ट छैनन् र आन्दोलन भइराखेको छ र त्यसकै बहानामा देशमाथि नाकाबन्दी पनि भइरहेको छ भनेपछि अब त्यसले सम्बोधन गर्यो भनेर त भन्न सकिने अवस्था रहेन नि। आज मधेसमा आन्दोलन छ, त्यस सँगसँगै लिम्बुवानका कार्यकर्ता नेताहरू पनि आन्दोलनमा हुनुहुन्छ, उहाँले पनि पटक पटक बन्द गर्ने सुचारू गर्ने कुराहरू गरिराख्नु भएको छ। कैलाली कञ्चनपुर पनि आन्दोलित नै छ भनेपछि सम्बोधन कसका लागि गर्यो? जनताका लागि गर्यो कि संघीयता ल्याउनु नै थियो, सीमाङ्कन गर्नु नै थियो, कागजमा भयो भन्ने कुरा हो?
त्यो असहमति त हुन्छन्, असहमति जनताका असहमति के अरे अलिकति असन्तुष्टिहरू समग्र रूपमा सम्बोधन त हुँदैनन्। भारतमा संविधान सभाबाट संविधान घोषणा हुँदा नेपालमा जति प्रतिशत प्रतिनिधिहरूले 90% भन्दा बढी प्रतिनिधिहरूले जसरी त्यसलाई सहमति जनाए, किनभने जनता भनेको त जनताले चुनेका प्रतिनिधिहरूकोमा अभिव्यक्त हुन्छ, केन्द्रित हुन्छ।
हो हो।
इन्डियामा त्योभन्दा धेरै कम प्रतिशतले असहमति जनाएका थिए। त्यसकारणले जनताका असन्तुष्टिहरू रहने कुरा स्वाभाविक हो। तर अहिलेको सापेक्षतामा हामीले गर्नुपर्ने केही विषयहरू हुन्। ती विषयहरू जस्तो मधेसकै मुद्दा भनौँ, सीमाङ्कनको बारेमा जुन प्रश्न उठेको छ हामी त्यसैमा केन्द्रित भएर छलफल गरेका छौँ। जनसङ्ख्याको आधारमा भूगोलको निर्धारण गर्ने अर्थात् निर्वाचन क्षेत्र निर्धारण गर्ने कुरामा सबै दलहरू, ठुला राजनीतिक दलहरू सहमत छन्। भूगोललाई मिलाउने बारेमा एकीकृत नेकपा माओवादी हामी लचिलो छौँ, हामीले चाहिँ जसरी मिलाए पनि हाम्रो चाहिँ आपत्ति छैन भन्ने पक्षमा छौँ। र ठुला राजनीतिक दलहरूलाई सहमतिमा ल्याउनको लागि हाम्रो प्रयत्न भएको छ। हामीले त्यसलाई मिलाएर मधेसको समस्या समाधान गऱ्यौँ भने त्यसले त्योसँग जोडिएको मधेसका समस्यासँग जनजाति र तपाईँलाई कैलाली कञ्चनपुरको समस्या पनि जोडिन्छ।
अहिले तपाईँले भन्न खोज्नु भएको मधेस केन्द्रित दलहरूले सीमाङ्कनको विषयमा जुन प्रकारको माग छ, एमाओवादी त्यो प्रकारको माग अनुसार संघीयतामा जान सहमत छ
हामी सङ्घीयतामा जान त सहमत छौँ।
होइन?
पहिले
त्यस प्रकारको सीमाङ्कनको संघीयतामा भन्दैछु म।
भनेको मतलब एउटा कुनै दल विशेषले अथवा मधेसले आन्दोलन गरेका कारणले नै अब त्यसैमा जानुपर्छ भन्ने होइन। त्योमा त दुईटा ठुला राजनीतिक दलहरू छन्, हामीलाई त कुनै आपत्ति छैन। हामी एकीकृत नेकपा माओवादी लचिलो छ,
तर लचिलो के का कारण? समाधानका लागि लचिलो बन्ने कि लचिलो भइदिनेकै लागि लचिलो हुने?
रिजिड बनेर समाधान निस्कन्न। यदि रिजिड बनेको भए, हामी रिजिड बनेको भए सेना समायोजनको सन्दर्भमा होइन, हतियार व्यवस्थापनको सम्बन्धमा, संविधान घोषणा गर्ने सन्दर्भमा हामीले हाम्रा असहमतिका बावजुद पनि संविधान घोषणा गरेर जाउँ भनेर ठुला राजनीतिक दलहरूले भने हामी हुन्छ भन्यौँ। केही चाहिँ हाम्रा रिजर्भेसनहरू छन् भन्यौँ। हामीले राष्ट्रपति प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ भनेर चाहिँ भनेका थियौँ। हाम्रो त त्यही हो, अहिलेसम्म पनि अडान त्यही हो। यो मेरो अडान हो, यसबाट म दायाँ बायाँ हुन्न भनेको भए यो संविधान घोषणा हुने थिएन। त्यसकारण अडानको लागि अडान होइन, समाधानको लागि समाधान।
अडानको लागि अडान होइन भने मधेस केन्द्रित दलहरूले जसरी अडानका लागि अडान लिइराख्नु भएको छ त्यसमै तपाईँहरूलाई
तपाईँले सुन्नुहोस्, समाधानको लागि लचिलो बन्नुपर्छ।
तर अहिले अहिले होइन होइन लचिलो बन्नु ठिक छ, सबैले एक कदम अगाडि बढ्यो भने न सहमति हुने हो, त्यसको त विकल्प पनि छैन।
समाधान लचिलो नबनिकन तपाईँ छैन।
कुनै न कुनै दिन 10 दिन 20 दिन 10 महिना 20 महिनापछि भए पनि कसैले अघिपछि त बढ्नै पर्छ यस विषयमा। तर त्यति हुँदाहुँदै पनि आज जुन प्रकारमा मधेसमा सीमाङ्कनको विषय माग भइराखेको छ त्यो सम्बोधन गर्ने बित्तिकै अरू प्रदेशका जनताहरूले पनि माग गर्यो भने नैतिक रूपमा पनि दिन कर लाग्छ नि। एक ठाउँका जनतालाई सम्बोधन गर्ने, अर्को ठाउँको जनतालाई सम्बोधन नगर्ने स्थिति त भोलि नरहला, भोलि मागै नगर्लान् भन्न पनि अहिले सकिँदैन।
भोलि के हुन्छ, भोलि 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 के हुन्छ के हुन्न त्यसमा केन्द्रित नहौँ। अहिले तपाईँ हाम्रो चाहिँ कर्तव्य, मिडियाको कर्तव्य
हो, यहीँनिर भोलि के हुन्छ र के हुन्न भन्ने कुरामा एमाओवादीले हिजो जातीयताका कुरा गरेर आज जातीय राज्य चाहिँदैन जसरी भनिरहेछ नि, यो कुरा हिजो सोचिदिएको भए आज यो समस्या नआउने थियो कि भन्ने पनि जनताको एउटा चासो छ।
जातीय राज्य भन्नुभन्दा पनि जातिमाथि भएको, तपाईँ महिलामाथि भएको उत्पीडन अन्त हुनुपर्छ भनेर माओवादीले अन्यथा गरेको थिएन। अहिले संसारको संविधानमा कहीँ पनि हेर्नुहोस्, 33% नीति निर्माण गर्ने थलोमा सुनिश्चित गरिदिने भनेर जसरी संविधानमा हामीले सुनिश्चित गर्न सक्यौँ, तपाईँहरूलाई चाहिँ जागरुक बनायौँ, हामीले चाहिँ सचेत बनायौँ र तपाईँहरूको प्रतिनिधि, तपाईँहरू महिलाको प्रतिनिधि संविधानले नै 33% अब भोलि हुने संसदमा, पार्लियामेन्टमा महिलाको 33% उपस्थित, एक तिहाई अनिवार्य रूपमा उपस्थित हुने यो कुरा चाहिँ गर्नु एकीकृत नेकपा माओवादीले उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गलाई नीति निर्माण गर्ने थलोमा सुनिश्चित गर्ने भन्ने कुरा गर्नु अपराध गरेको थिएन।
होइन, हामीले त्यसलाई अपराध भनेनौँ। त्यसो हो भने तपाईँको केन्द्रीय कमिटीमा कतिजना महिलाहरू, कति प्रतिशत महिलाहरू छन् ए माओवादीको केन्द्रीय कमिटीमा?
कर्णाली त्यसो त्यही हो, त्यही हो। हाम्रो पार्टी एकीकृत नेकपा माओवादी जातिको पार्टी होइन, लिङ्गको पार्टी होइन।
होइन, महिला
पार्टी हुने सर्वहारा वर्गको, यो सर्वहारा
अनि बाहिर आएर के अरे 33% हुनुपर्छ भन्ने दिनु नै छ भने किन 33%? जब 51% महिला छन् त 51% दिने कुरा किन नगर्ने? अनि बाहिर आएर त्यस्तो भन्ने, पार्टीभित्रकै केन्द्रीय कमिटीमा किन 33% महिला नराख्ने?
पार्टी के हो भने नि, हाम्रो पार्टी भनेको एकीकृत नेकपा माओवादी भनेको सर्वहारा वर्गको पार्टी हो। हामीले वर्गलाई विश्वास गर्छौँ। वर्गीय उत्पीडनमा परेका सम्पूर्ण दलित, जनजाति, आदिवासी, महिला तिनीहरूलाई चाहिँ माथि उठाउन प्रयत्न गर्छौँ। केन्द्रीय समितिमा आउनु भनेको उसको चाहिँ क्षमता, योग्यता, विशेषताले आउँछ र हाम्रो केन्द्रीय समितिमा आइराखेका छन्।
ठ्याक्कै कति प्रतिशत छ त्यो भनिदिनुहोस् न।
नयाँ होइन, प्रतिशत कति छ कति छैन भनेर टाउको गर्ने होइन, प्रतिशत कति छ कति छैन भनेर राज्य सत्तामा हामीले चाहिँ त्यसलाई ग्यारेन्टी गरेका छौँ। हाम्रो चाहिँ महिलामा नेतृत्वको विकास गरेर त्यति प्रतिशत पुर्याउनको लागि प्रयत्न।
अनि पार्टीले एउटा नैतिकताकै कुरा गर्ने हो भने जब आफ्नै पार्टीको केन्द्रीय कमिटीमा 33% महिला राख्न सकिँदैन भनेपछि अनि देशका हरेक राज्यमा राख भन्न कसरी सुहाउँछ?
यो प्रश्न यो तपाईँले यो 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 पार्टी
अर्को कुरा, जातीय कुरा गर्नुहुन्छ, पार्टीभित्र जनजातिलाई अध्यक्ष दिन लोभ लाग्छ, पार्टीका संगठनहरूको प्रमुख जनजातिलाई दिन लोभ लाग्छ, अनि सभामा गएर जनजातिकै नाममा राज्य दिन चाहिँ भाषण गर्न मन लाग्छ।
राष्ट्रपति चाहिँ के अरे तपाईँको महिलाको प्रतिनिधि छैन, सभामुख तपाईँको चाहिँ जनजातिको तपाईँको महिलाको प्रतिनिधि छैन। प्रश्न दृष्टिकोणको हो, अहिले कति सङ्ख्याको होइन। तपाईँले कति सङ्ख्या छ, 2 जना छ कि 3 जना छ कि भनेर नभन्नुहोस्। नीतिको कुरा पहिला विधिको कुरा गर्नुहोस्।
होइन, तपाईँले नै 33%को कुरा गर्नुभयो होइन?
विधि भर्खरै
भर्खर तपाईँले 33%को कुरा गरेकाले मैले एकीकृत नेकपा माओवादीले त्यो मापदण्ड पुरा गरेको छ कि छैन भन्ने कुरा हो।
तपाईँको प्रश्न यो मिलेन। जसको लागि एकीकृत नेकपा माओवादी हतियार उठाएर अधिकार सम्पन्न बनाएर संविधान घोषणा गर्यो, सङ्घीयता, धर्मनिरपेक्षता, सम्पूर्ण वर्ग, जाति, क्षेत्र, लिङ्गका जनताहरूको चाहिँ नीति निर्माण गर्ने थलोमा चाहिँ त्यसको उपस्थिति, त्यो कुरालाई तपाईँले चाहिँ ओझेलमा पारेर तपाईँको सङ्ख्या कति छ भनेर जुन प्रश्न गर्नुहुन्छ नि, यो कुरा मिल्दैन। यो किन हामीले जे गरे हामीले त्यस
त्यसो हो भने यो प्रश्न ठिक होइन भने तपाईँले 33%मा ए माओवादीको ठुलो योगदान छ, हामीले 33% सुनिश्चित गर्यौं भनेर भनिराख्नु पनि त सान्दर्भिक छैन नि।
होइन, हामीले मात्रै होइन, आन्दोलनले गर्यो, एकीकृत
त्यही त आन्दोलनको एजेन्डा हो भने त कार्यान्वयनको सुरुवात पनि पहिला तपाईँहरूबाट नै हुनुपर्थ्यो होइन?
संविधानबाट भएछ। तपाईँ होइन,
तपाईँलाई ठिक छ, म संहितामै जोड्न चाहन्छु। संहिताको कुरा हुनुभन्दा अघिको नेपालको परिकल्पना गर्नुहोस्, सोच्नुहोस् र संहिता पछिको नेपाली नेपाली बीचको पारस्परिकतामा के फरक पाउनु भएको छ?
यो सङ्घीयता भनेको राष्ट्रिय एकताको लागि हो, विखण्डनको लागि होइन। यसमा केही फरक परेको छैन। अधिकार सम्पन्न संविधानले गरेको छ, त्यसलाई कानुन बनाएपछि कानुनले त्यसलाई सुनिश्चित गर्छ। त्यसो हुँदाखेरि अहिले तपाईँले चाहिँ संविधान सभाभित्र हेर्नुभयो भने दलितका प्रतिनिधिहरू पनि छन्।
फेरि तपाईँ टाउको नगर्नुहोस् भन्छ, म तपाईँलाई टाउको गर्ने कुरामै जोड्न चाहन्न, संहितामै केन्द्रित भइदिनुहोस् न।
कहिले पञ्चायतकालमा होइन, कहिले पञ्चायतकालमा तपाईँले पञ्चायतकालमा कहिले चाहिँ दलितका प्रतिनिधि देख्नु भएको थियो? दलितका प्रतिनिधि अनिवार्य उपस्थिति भनेर भन्ने कुराहरू कहिले देख्नु भएको थियो? सीमान्तकृत वर्गबाट चाहिँ संविधान सभामा, पार्लियामेन्टमा, अहिलेको पार्लियामेन्टमा उपस्थित हुनुपर्छ भनेर हामीले चाहिँ कानुनमा, अन्तरिम संविधानमा व्यवस्था गऱ्यौँ। त्यसअनुसार अहिले चाहिँ जस्तो उपस्थिति छ, जुन प्रकारको स्वरूप र संरचना छ, तपाईँले जानुहोस् इन्डियासित तुलना गर्नुहुन्छ, इन्डियाको चाहिँ पार्लियामेन्टको स्वरूप र संरचना हेर्नु भएको छ र अरू साउथ एसियाका अरू देशहरूका चाहिँ पार्लियामेन्टहरूको स्वरूप र संरचना, युरोपका पार्लियामेन्टहरूको स्वरूप र संरचना हेर्नु भएको छ। यदि तपाईँले त्यस्तो संरचना हेर्नुहुन्छ भने हाम्रो देशको विशेषता मौलिकतामा युनिक प्रकारकै छ। यति अधिकार सायद चाहिँ संसारको दुनियाँको कुनै पनि संविधानले चाहिँ दिएको छैन।
नेताज्यू, यहाँनिर म के प्रसङ्ग जोड्न चाहे भने 601 मध्ये 400 जना दलित भए पनि सम्पूर्ण दलितका समस्या समाधान भएका होइनन्। तपाईँले भर्खरै टाउको गर्ने प्रवृत्तिमा नजाउँ, योग्यतामा जाउँ भनेर भन्नुभयो। डोटीका दलितहरूको अवस्था बुझ्नु भएको छ, डोटीका दलित महिलाहरूको अवस्था कस्तो छ भनेर बुझ्नु भएको छ। फेरि पनि जसरी दलितहरू गए, जनजाति गए भनेर कसैले किन त्यसको ठेक्का लिने? दलितहरूले पनि जनआन्दोलन गरे, दलितहरूले पनि अधिकारका लागि सडकमा आएका छन्, ब्राह्मणसँगै बसेर आन्दोलन गरेका छन् भने दलितहरू संविधान सभामा संसदमा पुग्नुको श्रेय दलितलाई नै किन नदिने? उसको सङ्घर्षबाट पनि ऊ त्यहाँ पुग्या हो भनेर किन भन्न लोभ गर्ने?
हो, पहिला चाहिँ त्यो चेतना जागरण गर्ने काम पञ्चायतकालमा भएन, पञ्चले गरिदिएनन्।
हिजो चाहिँ 46 सालपछि त्यहाँका चाहिँ पार्लियामेन्टेरियन पार्टीहरूले गरेनन्। 52 सालको जनयुद्धले चाहिँ त्यो चेतनाको चाहिँ विकास गर्यो, त्यो दलित पनि सहभागी भए, महिला पनि सहभागी भए, त्यसै कारणले अहिले चाहिँ उनीहरूले अधिकार पाए। हाम्रो एकीकृत नेकपा माओवादी भनेको दलितको पार्टी हो, जनजातिको पार्टी हो, महिलाको पार्टी हो। महिलाले बन्दुक उठाएर चाहिँ लडाइँ लडे, दलितले बन्दुक उठाएर लडाइँ लडे, कञ्चनपुरका थारूले पनि बन्दुक उठाएर लडाइँ लडे, मधेसका मधेसीहरूले पनि लडाइँ लडे। उनीहरूको लागि चाहिँ राजनीतिक चेतना भयो, राजनीतिक जागरण भयो, हाम्रो अधिकार भयो। अहिले पनि त्यही जागरणको स्वरूपमा मधेसमा जनजाति थारूहरूले चाहिँ आन्दोलन गरिराखेका छन्। यो त राजनीतिक जागरण र चेतनाको प्रश्न हो। जो जति जागरुक हुन्छ, चेतना हुन्छ, जति अगाडि आउँछ। हामीले लोकतन्त्र संस्थागत गर्न अहिले 20औं 21औं शताब्दीमा आउनु पर्यो। 400 वर्ष पहिले नै बेलायतमा चाहिने पार्लियामेन्ट सिस्टम चाहिने जागरण भयो।
तपाईँले पञ्चायतमै दलित हुनुहुन्न थियो भन्नुभयो।
त्यहाँ चाहिँ
मेरो एकजना छिमेकी प्रताप लुहार भन्ने राजाको पालामा नै, पञ्चायतकै पालामा सहायक मन्त्रीसम्म पुग्नु भएको मलाई याद थियो, म सानै थिएँ। त्यस विषयमा फेरि जोडाउला। तपाईँले जति पञ्चायत कालको होइन सबैलाई कसैको मेहनतलाई गुलामी भनेर तपाईँहरू भन्न सक्नुहुन्न।
दरबारको गुलामी गरेर जनजाति पनि थिए, दरबारको गुलामी गरेर उहाँको चाहिँ चौधरी थिए।
आज जसरी तपाईँ पञ्चायतकालले यो गरे भन्नुहुन्छ नि, आज तपाईँहरू जुन अन्तर्राष्ट्रिय विमानस्थलबाट विश्वभरि भ्रमणमा जानुहुन्छ त्यो विमानस्थल कुन कालमा बनेको? आज हामी सबै, तपाईँ म सबै, तपाईँका छोराछोरी या मेरा अरू नातेदारहरू त्रिभुवन विश्वविद्यालयमा पढिरहेका छन्, त्यो कसले बनाएको हो? आज तपाईँहरू सिंहदरबारका जुन जुन मन्त्रालयमा बस्न सक्नुहुन्छ ती भवन कसले बनाएको हो? आज जति पनि विश्व सम्पदामा सूचीकृत सम्पदा नेपालमा छन् ती कसले बनाएको हो?
यो त होइन, यो त तपाईँले जे कुरा गर्नुभयो त्यो भए राणाकाल ठिक थियो, किनभने अहिले सिंहदरबार होइन, प्रवृत्ति प्रश्न त त्यही कुरा नै आयो।
काल होइन, प्रवृत्तिको कुरा हो।
जसरी राणाले कानमा बोकाएर, फलाम बोकाएर जनतालाई चाहिँ कोर्रा लगाएर बोकाएर चाहिँ सिंहदरबार बनाएका थिए, जसरी चाहिँ कजाएर चाहिँ सिंहदरबारको चाहिँ गाह्रो ठडिएको थियो, भोकै जनता त्यहाँ चाहिँ कयौँ मान्छेहरू मरेका थिए, त्यही प्रकारको शासन व्यवस्था नेपालमा लागेर चाहिँ होइन, कुरा त्यही नआयो तपाईँले, त्यो उदाहरण होइन, यो त
मैले शासन भने होइन, त्यो हो भने जनयुद्धको कारण, जनयुद्धको समयमा तपाईँले कति जनताका कानमा बन्दुक राखेर कति प्रहरी चौकी भत्काउनु भयो, कति विद्यालय भत्काउनु भयो, कति सरकारी कार्यालय भत्काउनु भयो, त्यसको पुनर्निर्माणमा अहिले तपाईँहरू जानुभयो?
होइन। त्यसै कारणले परिवर्तन भयो, पुनर्निर्माण पनि भयो, त्यसै कारणले परिवर्तन।
अनि बनाउनेको प्रशंसा नगर्ने अनि भत्काउनेको चाहिँ प्रशंसा गर्न मिल्छ?
नेपालमा राजतन्त्र अन्त गर्नको लागि 12-15 हजार केही पनि होइन आन्दोलन, 20 लाख 30 लाख मान्छेहरू एकैचोटि मरेको चाहिँ इतिहास पनि दुनियाँमा छन्। लोकतन्त्रको लागि कुर्बानी गर्नको लागि, लोकतान्त्रिक अधिकार प्राप्त गर्नको लागि। तपाईँले लोकतन्त्र के प्राप्त गरियो भन्ने कुरा चाहिँ गर्नुहुन्न। राणाले चाहिँ चन्द्र शमशेरले बनाएको सिंहदरबार चन्द्र शमशेरले बनाइदिएको थियो भनेर चाहिँ भन्नुहुन्छ। यो चाहिँ तपाईँले जुन धरातलमा
त्यसो होइन, मैले के भन्छु भने त्यो बनाइदिएको छ। आज तपाईँहरू संसद भवन छैन, तपाईँहरूसँग अन्तर्राष्ट्रिय एउटा दात्री निकाले दिएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बस्नुहुन्छ भनेपछि पञ्चायत काललाई मात्र गाली गरेर पुग्दैन, लोकतन्त्रमा काम पनि त गरेको हुनु पर्यो। लोकतन्त्रमा पञ्चायत कालमा पनि त्यति बेला पनि जङ्गबहादुरले 5 जनालाई साँची राखेर कालोबजारी गर्नेको घाँटी काट्ने भनेर आदेश दिने, अहिले चाहिँ 5 जना मिलेर कालोबजारी गर्ने सरकार कहाँ पुग्यो भने त्यसलाई थप प्रोत्साहित गर्ने कुरा त ठिक छ र?
होइन, कम्पिटिसन जङ्गबहादुरसित कम्पिटिसन नगर्नुहोस्। अहिलेको युग भनेको जङ्गबहादुरको युग होइन। तपाईँ हामी 21औं शताब्दीका महिला, 21औं शताब्दीका राजनीति गर्ने मान्छेहरू, मिडियामा काम गर्ने मान्छेहरू, हामी यति धेरै पछाडि फर्किनु हुँदैन। अहिले अब भोलि के गर्ने, अहिले के गर्ने भन्ने कुरामा केन्द्रित भएर छलफल गर्नुपर्छ। डिबेट हाम्रो जङ्गबहादुरले यो गर्यो
होइन, तपाईँले पञ्चायत कालमा तपाईँले नै जोड्नु भएको कारणले मैले तपाईँलाई जम्मा दुईटा उदाहरण मात्रै दिएको छु। फेरि म तपाईँलाई भोलि के गर्ने भन्ने विषयमा जोड्छु। अब राजनीति त यस्तो छ, विकास निर्माणका कार्य सबै ठप्प छन्। अब यो देश यसरी नै नाकाबन्दी भइरह्यो, यसरी नै मारकाट भइरह्यो र आन्दोलन भइरह्यो भने कसरी अगाडि बढ्छ? भोलिकै विषयमा बताइदिनुहोस्।
होइन, भोलि अहिलेको समस्या समाधान गर्ने हो पहिला। भोलि त के हुन्छ के हुन्न भन्ने कुरा मैले भने नि, तपाईँले भन्न सक्नुहुन्छ यहाँ भूकम्प आउँछ भन्ने कुरा आज जसोसम्म थाहा थियो, भूकम्प नजाने बेलासम्म थाहा थियो?
भूकम्प र विकासको बाटो फरक छ।
होइन, मैले भन्न खोजेको हो, मैले चाहिँ भूकम्प आउँछ भनेर कसै भोलि के हुन्छ भन्ने होइन नि। अहिलेका समस्या समाधान गर्ने, भोलिको चाहिँ नि भविष्य निर्माण गर्ने। अहिलेका समस्या समाधान नगरिकन भावी भोलिको चाहिँ समस्या समाधान हुँदैन। अहिले तत्काल हाम्रो अगाडि मधेसका समस्या कसरी समाधान बन्ने भन्ने विषय, नाकाबन्दी कसरी खुलाउने भन्ने विषय, अहिले चाहिँ नि दुःख पाएका भूकम्पबाट दुःख पाएका जनताहरूलाई सेवा सुविधा कसरी दिने भन्ने विषय अहिले राष्ट्रको केन्द्रीय प्रश्न हो।
भोलि कसले आन्दोलन गर्दैला, कसले नगर्दैला, को अगाडि आउला, भोलि आयो भने समस्या आयो भने भोलि नै त्यो समस्याको समाधान भोलि नै हुन्छ।
तपाईँ जत्रो संसदकै तेस्रो पार्टीको प्रवक्ताको हिसाबले बोल्दा भोलिबाट पछाडि कसरी हट्न सक्नुहुन्छ? आज मधेसले भने जस्तो सीमाङ्कन दिँदा भोलि ताप्लेजुङमा पनि त्यस्तै कुरा उठ्छ र त्यसले फेरि देशमाथि समस्या हुन्छ भन्ने कुरा जब आज सोचिँदैन भने भोलि त्यसको समस्याको समाधान कसरी हुन्छ?
जुन बेला समस्या आउँछ समाधान पनि सँगसँगै आउँछ।
त्यही भएर त्यति
जुन बेला समस्या आउँछ,
बेला नेताहरूले एउटै भूगोलमा गएर त्यहाँका दुई थरी समुदायलाई दुईटा दुईटा प्रदेश दिन्छौँ भने आजको लागि सोचेनन्। हिजो जुन बेला जुन सभामा गए त्यो सभामा मात्रै सोचेका कारणले आज यी समस्या आएको तपाईँलाई त राम्ररी थाहा छैन।
जुन बेला जे समस्या आउँछ त्यो बेला त्यो समस्याको समाधान हुन्छ। समस्याले समाधान पनि सँगसँगै बोक्छ। तपाईँ पनि सचेत पढे लेखेको मान्छे हो। द्वन्द्ववाद भनेको चाहिँ त्यही नै हो, जहाँ समस्या आउँछ त्यसले समाधान खोल्छ, समस्या नभए समाधानै हुन्न। तपाईँ
त्यसो भए त 4 महिनासम्म यो समस्याको समाधान भइसक्नुहुन्थ्यो नि।
भोकै पर्नुभयो भने अनि त्यसपछि खानेकुरा खोज्न हिँड्नुहुन्छ, भोकै नपर्दासम्म तपाईँले खानेकुरा खोज्नुहुन्न।
तपाईँले ठिक भन्नुभयो, यत्रो पुसको महिना कठ्याङ्ग्रिँदो चिसो छ, तपाईँ हामी एसीमा बसेर यति धेरै लुगा लाएर चिसो महसुस गरिरहेछौँ। समस्या आउने बित्तिकै समाधान हुने भए त भूकम्प पीडितले पनि यति बेला न्यानो पाएको हुनुपर्थ्यो नि।
त्यसै कारणले प्राधिकरण बनाउनुपर्छ भनेर एकीकृत नेकपा माओवादीले हिजो दुईटा ठुला राजनीतिक दलहरूले जानेर अड्काएका थिए, त्यसलाई चाहिँ बाटो फुकाएर
तातो लुगा पुसमा चाहिएको छ अनि प्राधिकरण त कति महिनादेखि छ, अब पुस सकिएपछि फेरि तातो लुगाको महत्त्व हुन्छ।
प्राधिकरण बनिसक्यो। प्राधिकरण बनिसक्यो, गृह मन्त्रालयले सबै चाहिँ कम्मल लिएर चाहिँ अगाडि गइसकेको छ।
ठिकै छ, भूकम्प पीडितले पाउन पुस सकिन लाग्दा पनि पाउन हामी त्यही अपेक्षा गर्छौँ।
जस
अन्त्यमा छौँ, अन्त्यमा ए माओवादीको अबको भूमिका के हुन्छ?
अबको भूमिका अहिलेका तत्कालका समस्याहरू समाधान गर्ने विषयमा केन्द्रित हुन्छ। अहिले मधेसको समस्या समाधान गर्ने, भारतद्वारा भएको अघोषित नाकाबन्दीलाई त्यसलाई चाहिँ सहज गराउनको लागि चाहिँ राजनीतिक रूपमा पनि कूटनीतिक रूपमा पनि पहल गर्ने प्रयत्न गर्ने र यो चाहिँ यतातिर भूकम्प पीडितहरूलाई चाहिँ छिटोभन्दा छिटो राहत पुर्याउने, देशमा शान्ति सुव्यवस्था कायम गर्ने, त्यसको चाहिँ आर्थिक विकासमा चाहिँ राष्ट्रलाई चाहिँ अगाडि बढाउने, अग्रसर बनाउने, यही नै चाहिँ एकीकृत नेकपा माओवादीको अहिलेको भूमिका हो।
सरकारको विषयमा के छ धारणा? जस्तो मन्त्रालयहरू यति बेला फुटे, संविधानले नै 25 जनाको मन्त्री परिषद बनाउने भन्ने कुरा थियो, तर त्यो एउटा सङ्क्रमणकालीन अवस्थामा राख्न सकिने भन्ने अवस्थालाई लिएर जसरी अहिले मन्त्रालयहरू फुट्न गए, जब कसैलाई स्पेस दिनुपर्ने हुन्छ त्यति बेला सङ्क्रमणकालीन अवस्थाको एउटा धारा पनि प्रयोग गर्ने, जब जनताको बहानामा लागू गर्नुपर्ने हुन्छ 100 धारालाई बेवास्ता गर्ने राजनीति छ नि, यसमा ए माओवादीको के हुन्छ धारणा?
माओवादीले स्पष्ट रूपमा सुरुदेखि नै जस्तो के अरे प्रशासनिक सुधार सुझाव आयोगको अनुसार मन्त्रालयहरू थोरै बनाउनुपर्छ, थोरै मन्त्रालय हुनुपर्छ, थोरै मन्त्रालयमा हामीले जतिवटा मन्त्रालय पर्छ त्यति लिन तयार छौँ भन्ने कुराहरू सुरुदेखि राख्दै आएको थियो। अब प्रधानमन्त्री व्यवस्था हो, प्रधानमन्त्रीले मन्त्रीमण्डल विस्तार गरेर लिएर जानुभयो। हामीले चाहिँ त्यसमा यसरी विस्तार नगरौँ, मन्त्रालय नफुटाउँ, अहिले चाहिँ जनतामा म्यासेज त्यति राम्रो जाँदैन। यतातिर चाहिँ भूकम्प पीडितहरूले केही राज्यको तर्फबाट सेवा सुविधा नपाउने, हामीले मन्त्रालय थपेर राज्यको चाहिँ सेवा सुविधाहरू मन्त्रालयतिर चाहिँ खर्च गर्ने परिस्थिति सिर्जना नगरौँ भन्ने हाम्रो भनाइ हो। त्यसका बावजुद पनि अब प्रधानमन्त्रीले यो मेरो बाध्यता हो, मैले चाहिँ यसलाई विस्तार गर्नुपर्छ भन्ने कुराहरू चाहिँ गरेर उहाँले चाहिँ प्रधानमन्त्री के अरे यो चाहिँ विस्तार गर्नुभयो। तर एउटा कुरा फेरि के सम्झिनुहोस् भने यो शेरबहादुर देउवाजीले जुन रूपमा जति ठुलो बनाउनु भएको थियो त्यहाँसम्म पुगेको छैन यो अझै पनि।
अन्त्यमा तपाईँले थुप्रै पटक भूकम्प पीडितको कुरा,
त्यो शेरबहादुरज्यूले बनाए जत्रो मन्त्रीमण्डल, एउटा चाहिँ विशाल मन्त्रीमण्डल उहाँले बनाउनु भएको थियो, त्यो त्यसको चाहिँ ऊ छैन होइन।
ए अझै त्यहाँसम्म पुग्न बाटो बाँकी रहेछ।
तर हाम्रो पार्टीको स्पष्ट रूपमा यो मन्त्रालय फुटाएर धेरै बनाउनु हामी चाहिँ बेठिक भएको छ भन्ने छ।
अन्त्यमा छौँ, तपाईँले थुप्रै पटक भूकम्प पीडितको प्रसङ्ग जोड्नुभयो, प्राधिकरणको विषय पनि जोड्नुभयो र समस्या आएपछि समाधान खोज्छौँ भन्ने कुरा पनि गर्नुभयो। तपाईँको पार्टीको नेता जसले सरकारमा नेतृत्व गरिरहनु भएको छ, वर्तमान गृहमन्त्री शक्ति बस्नेतज्यूले चीन भ्रमणमा जाँदा भूकम्प पीडितलाई पो ल्याउनु भनेको थियो, आफन्तलाई ल्याउनु भनेको त थिएन।
त्यो चाहिँ निर्णय गर्ने सन्दर्भमा त्यो बेठिक भएको छ भन्ने भएको छ र त्यसको उहाँले आत्मालोचना गरिसक्नु भएको छ।
भूकम्प पीडितलाई पठाउनु पर्ने ठाउँमा आत्मआलोचना गर्दा पुग्छ?
अरू त्यहाँभन्दा चाहिँ गर्ने हुँदैन, किनभने त्यो कतिपय निर्णयहरू गर्दाखेरि गलत भएका छन्। त्यसले दुईवटा चिज भएको छ, एउटा मन्त्रीले चाहिँ आत्मालोचना गर्ने बेठिक भएको छ भन्ने कुरा महसुस पनि भएको छ र अरूलाई त्यो महसुस पनि गराइएको छ। दोस्रो कुरा अब निर्णय गर्दाखेरि अलिक परिपक्व निर्णय गर्नुपर्छ।
हचपचमा चाहिने कुनै पनि निर्णय गर्नु हुँदैन, यस्ता किसिमका कामहरू गर्नु हुँदैन भन्ने शिक्षा।
आफ्ना पार्टीका नेता मन्त्रालय सम्हाल्नु पूर्व हचपचका निर्णय नगर्नु, नसोधिकन नसोचिकन निर्णय नगर्नु भन्ने कुरा एमाओवादीले भनेको थिएन।
मान्छेले गल्ती गर्छ, मान्छेले मात्रै गर्छ, त्यो देवताले पनि गर्दैन, अरू कसैले गर्दैन। काम गर्ने सन्दर्भमा गल्ती हुन्छ। जब काम गर्ने सन्दर्भमा भएका गल्तीलाई उसले महसुस गर्छ भने सबभन्दा ठुलो चाहिँ सजाय त्यही नै हुन्छ र त्यसबाट अरूले पनि शिक्षा लिन्छ र त्यही कुरा चाहिँ भएको छ।
सानो रहेछ, गल्ती गरे पनि सजाय सानो हुँदो रहेछ राजनीतिमा। समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो एकीकृत नेकपा माओवादीका प्रवक्ता दिना नाथ शर्मा। उहाँसँग हामीले समसामयिक राजनैतिक घटनाक्रम, सरकारको काम कारबाही र समग्रमा संसदको तेस्रो ठूलो पार्टी एमाओवादीको आगामी कार्ययोजनाका विषयमा केन्द्रित रहेर आजको माउन्टेन संवादको यस श्रृङ्खलामा कुराकानी गर्यौं। हामी बिदा हुन्छौँ र भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।